लो है, कालेबुङ सहरमा पानीको दुःख भयो भनेर साह्रो गनगन गर्छ। पानी यत्रो मजाले पानी उम्रेको रहेछ कालेबुङ सहरको बिचमा। हेर्नु यति धेरै पानी, आज अप्रेल 14 तारिक यस्तो सुक्खा मौसममा यति ठुलो पानी आइरहेको छ है। यो पानीले त अब साँच्चै कालेबुङवासीको दुःख हरण गर्ने जस्तो देख्छ। र यो पानीको खोला चाहिँ कहाँ बगिरहेको छ भने तपाईँहरूले यो कहाँको भन्नुहुन्छ होला। लु हेर्नुहोस् यो कहाँको हो भने यो चाहिँ हो कालेबुङ मेला टारको। पानीको दुःख भयो भन्छ। हेर्नु त पानी कालेबुङको मेला टारमा चाहिँ यति ठुलो चाहिँ बगिरहेको छ। यो 24 घन्टा बग्दो रहेछ, यो 24 घन्टा बग्दो रहेछ। अब यो त्यो मात्रै होइन, यहाँ हेर्नुहोस् अर्को, यहाँ अर्को जग्गा छ। यो मात्रै होइन, अब अझै हेर्दै जानुहोस्, अब अझै जानुहोस्, हेर्दै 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 लो यहाँ हेर्नुहोस् कत्रो बढेछ पानी। ल पिउने पानीको दुःख भयो भने चाहिँ हेर यत्रो पानी छ यहाँ। अब अझै यता हेरौँ, अझै छ कि अर्को, ए यहाँ पनि छ, यो बाहेक अझै छ अरू, अझै अझै लो अझै छ यहाँ। लो कालेबुङको मेला टारमा पानीको यति धेरै मुहानहरू, नयाँ मुहानहरू आएछ भनेर भन्नुभएको छैन। यो चाहिँ मूल मेन लाइन पाइप फुटेर चाहिँ यो एरियामा जहाँबाट चाहिँ पाइप लगिएको छ, ठुलो पाइप फुटेर चाहिँ यो हालमा छ। हेर्नुहोस् तपाईँले देख्नुभयो पानी यसरी बगेर गइरहेको छ। र अब पानी पम्प गरेर ल्याए पनि यसरी नै बगेर जानु हो भनेदेखि त्यो बेकारको खर्च मात्रै हो। भएको पानीलाई चाहिँ यसको सही डिस्ट्रिब्युसन, सही यसको रखरखाव हुनु चाहिँ एकदमै जरुरी छ। फेरि एकपल्ट हेर्नुहोस् है, यो मुहान मेन ठुलो पानी, ल हेर्नुहोस् त कत्रो चाहिँ बगेर गइरहेको छ। यहाँबाट यत्रो बगेको छ, यताबाट त्यतिकै आइरहेको छ। यहाँबाट यतिकै झन्डै झन्डै 5-6 इन्ची पानी चाहिँ यसरी गइरहेको छ। यो चाहिँ एकछिन होइन, फेरि यो चाहिँ एकछिन होइन, 24 आवर चाहिँ पनि कति दिन भयो अरे है।
सम्पूर्णलाई नमस्कार। आज यहाँनिर सायद सबैजना लागेर हिजोको जुन चाहिँ मेला टारमा भनिरहेको थियो यहाँ 24 घन्टा पानी जान्छ र हाम्रो मान्छेले पाइँदैन भनेर सत्यता बुझ्नुपर्छ र त्यसको अनर्थ मात्रै लिनुपर्छ। हेर्नुहोस्, यो ब्रिटिसकालीनदेखिको बन्द भएको जग्गा जुन चाहिँ पानी चाहिँ माथि हिलटप जाँदै गरेको पानी चाहिँ फर्केर फर्केर यता रिटर्न आउने पानीलाई चाहिँ वासआउट भनिन्छ नि यसलाई। यहाँबाट बिचबाट ब्रिटिस टाइमदेखि नै बनाएको रहेछ र ब्रिटिस टाइमदेखि नै यो पानी यसरी गइरहेको थियो। हेर्नुहोस् यहाँ कति ब्लक छ। यो ब्लकलाई म्युनिसिपालिटी तथा एसआई अनि साथै यहाँ डिपार्टमेन्टका जति पनि छन् पानी हेर्नुहुने यहाँ र सायद चेयरम्यान सर, सुबिन सर, साथै यहाँ पिएचईका जो पुराना काम गर्ने दाजुभाइहरू साथै सबैजना लागेर चाहिँ यसरी सफा गरिरहेको छ र 12 घन्टा 24 घन्टा कतै पनि पानी गएको छैन। र यो वासआउट पानी चाहिँ जुन चाहिँ पानी चाहिँ तपाईँको ब्रिटिसकालीनदेखि फर्केर रिटर्न जाने पानीलाई चाहिँ मेला ग्राउन्डमा झरिएको थियो, तर त्यही पानीलाई आज सुधार्नुको निम्ति यहाँ चेयरम्यान सर साथै म्युनिसिपालिटीका जति पनि कर्मचारीहरू छन् सबैजना छुट्टीका दिन सबैजना लागेर कसरी हुन्छ यसको समाधानको हेतु लागिरहेका छन्। अन्तखेरि हाम्रा मानिसहरूले बिग्रेका कामहरू मात्रै देखाउने गर्छ, अन्यथा बुझेर र के भएको छ हेर्नुहोस्, यस्तो भएको छ यहाँनिर के यो टोटली ब्लक भएका छन्। हाम्रा कर्मचारीहरू सबैजना लागेर यो ब्लक खोल्नुमा सबैजना एक अर्का नभनिकन यस्तो मैलामा पनि हाम्रा दाजुभाइहरूले म्युनिसिपालिटीको सबैजना मिलेर यसरी काम गरिरहेको छ। र त्यो पानी गएको होइन, त्यो वास आउट भएको पानी मात्रै हो। र जसले देखाइदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद तथा यो गरेको काम पनि उहाँहरूले देखाउनु पर्ने अनि सराहना पनि गर्नुपर्ने, किनभने यो मैलामा त्यो लेख्ने मान्छेले चाहिँ कतै पनि खुट्टा हाल्दैन।
यहाँ काम गरिरहेका मानिसहरू हेर्नुहोस्, यो मैलामा लेख्नेहरूले घरमा सुती सुती लेख्नेहरूले यो कदापि चित गर्नु सकिँदैन। र म्युनिसिपालिटी चेयरम्यान तथा आज छुट्टीको दिन पनि लागिरहेका छन्।